हजुर, अब ब्रिटिस कलेज तपाईँको विगत 14 वर्षदेखि झन्डै 10,000 प्लस विद्यार्थीलाई शिक्षा दिइसकेको एउटा प्रतिष्ठित संस्था हो। र हामीहरूको पढाइको सिलसिलामा केही कार्यक्रमहरूमा चाहिँ विद्यार्थीलाई तपाईँको इन्टरनेसनल एक्सचेन्ज अथवा ट्रान्सफरका अपर्च्युनिटीहरू छ। कोही युके, दुबई, क्यानाडा, अस्ट्रेलिया लगायत विभिन्न देशमा क्रेडिट ट्रान्सफर गर्ने अरेन्जमेन्टहरू छ। अब यो अहिले तपाईँहरूले सुन्नुभएको चाहिँ सबभन्दा पहिला त यो एकदम दुःखका साथ भन्न चाहन्छु, यो एकदम यो सोसियल मिडियाबाट साह्रै एक प्रकारको झुटो र गलत र भ्रामक खालको कन्टेन्टहरू चाहिँ त्यो सर्कुलेसन बढी भयो होइन। त्यसमा चाहिँ केही अब एकदम कलेजमा, हामीको कलेजमा यो हस्पिटालिटी म्यानेजमेन्टमा पढ्ने केही थोरै विद्यार्थीहरू त्यसमा संलग्न छन् र पछि त विद्यार्थी मात्र नभएर बाहिर बाहिरबाट विभिन्न खालका मान्छेहरूले पनि यसलाई चाहिँ यही बेला कलेजलाई एक प्रकारको आफ्नो आफ्नो हिसाबले चाहिँ कलेजलाई बदनाम गराउने खालको कार्यमा संलग्न र जोडिएको पनि देखियो यसमा चाहिँ। अब मुख्य रूपमा चाहिँ हाम्रो दुबईमा चाहिँ यो हस्पिटालिटीको फर्स्ट इयर यहाँ पढेर सेकेन्ड थर्ड इयर त्यहाँ पढ्ने हाम्रो त्यहाँको अर्को संस्थासँग हाम्रो त्यो खालको समझदारी छ। अनि त्यो समझदारीमा चाहिँ अहिलेसम्म चाहिँ नेपालबाट चाहिँ तपाईँको झन्डै 50-51 जना जति विद्यार्थी दुबई पढ्न गएका छन् अहिले हजुर, अहिले पढिरहेको छन् त्यहाँ।
यति बेला।
अनि त्योमध्ये अस्ति चाहिँ 7-8जना विद्यार्थी चाहिँ अब त्यहाँ खास त हामी उनीहरूलाई हाम्रो मुख्य उद्देश्य त पढाउने हो होइन। तीमध्ये 7-8जना विद्यार्थी चाहिँ हामीलाई त्यहाँ भएको जुन इन्टर्नसिप कलेजले जुन उनीहरूलाई दिएको थियो त्यसमा चित्त बुझेन भन्ने खालको उहाँको गुनासो बढी देखियो। अब इन्टर्नसिपमा चाहिँ अब कलेजले सहयोग गर्ने हो, उनीहरूले भने जस्तै उनीहरूले खोजे जस्तै इन्टर्नसिप त कलेजले ग्यारेन्टी गर्न सक्दैन। उनीहरूलाई चाहिँ विभिन्न होटलदेखि विभिन्न ठाउँमा इन्टर्नसिपलाई पठाइएको, केही विद्यार्थीहरू त्यो इन्टरभ्यू त्यहाँको इन्टर्नसिपको इन्टरभ्यूमा सफल हुन नसकेको, त्यही पनि हामीले अरू हाम्रो नेटवर्कबाट झन्डै 4वटा डिफ्रेन्ट इन्टर्नसिप अपर्च्युनिटी हामीले बनाइदिएका थियौँ उनीहरूलाई। अनि उनीहरूलाई चाहिँ अझ अझ एउटा राम्रो इन्टर्नसिप उनीहरू 1 डिसेम्बरमा उनीहरूलाई चाहिँ एउटा अफिसियल रूपमा इन्टर्नसिप कन्फर्म गरेर आबुधाबी भन्ने ठाउँमा उनीहरूलाई चाहिँ इन्टर्नसिप थियो। अहिले होलिडेको टाइममा, क्रिसमसको होलिडेको टाइममा बढी इन्टर्नसिपहरू पनि हुन्छ र त्यो इन्टर्नसिपमा उनीहरूलाई बस्न खान अनि 1500-2000 दिरहाम पनि उनीहरूले पाएका थिए। तर अरू अरू विद्यार्थी चाहिँ खुसी छन्, तर यी 7-8जना विद्यार्थी सायद अब मिसगाइडेड भयो, अब कसैले चाहिँ मिसगाइडेड चाहिँ
जस्तो अलिकति हजुरहरूले सुरुमा काउन्सिलिङ गर्दाखेरि होइन, एउटा कमेन्ट पेन्ट गर्दाखेरिमा केही त्यस्तो मिसअन्डरस्ट्यान्डिङहरू भएको छ कि अथवा के भयो खास?
हजुर। अब तपाईँको मिसअन्डरस्ट्यान्डिङ भएको भए त सबैलाई हुनुपर्ने, तपाईँको अरू 40जना जति विद्यार्थी त्यहाँ पढिरहेका छन् उनीहरूलाई समस्या छैन, खुसी छन् होइन। तर यी विद्यार्थीलाई चाहिँ सायद अब मिसअन्डरस्ट्यान्डिङ भएछ। अब म भन्दिनँ कि हामी 100% सधैँ पर्फेक्ट छ, सायद हामीले एक्सप्लेन गर्दाखेरि अझ उनीहरूलाई हाम्रो स्टाफले अझ राम्रोसँग एक्सप्लेन गर्नु पर्थ्यो कि सायद त्यसमा उनीहरूले मिसअन्डरस्ट्यान्डिङ गरे कि। तर कुरा के हो भन्दा यी 7जना विद्यार्थी जुन थियो उनीहरू 7जना जुन फर्के त्योमध्ये केही उनीहरूको अभिभावकहरूसँग हामी सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ र कोही चाहिँ एक प्रकारको उतै फेरि एक प्रकारको गलत तरिकाले उनीहरू इन्फ्लुएन्स भएर आएको, हामी फिर्ता जान्छौँ भनेर कोही गइसके कोही विद्यार्थीहरू, अनि कोही चाहिँ अब हामी चाहिँ अर्को कुनै निकासमा जान्छौँ भनेर उनीहरूको अभिभावकसँग बसेर छलफल गरेर निकास हामीले दिइसकेका छौँ उनीहरूलाई। भनेपछि उनीहरूको खास दुबईबाट फर्किने विद्यार्थीको चाहिँ समस्या छँदै छैन, अहिले सबै समाधान भइसकेको छ। तर दुबईबाट फर्किँदै नफर्केका एक दुईजना अरू विद्यार्थी चाहिँ त्यही न्युलाई पारेर चाहिँ उनीहरूले चाहिँ सोसियल मिडिया ट्रायलमा लागेको देखियो। सोसियल मिडियामा जताततै लेख्ने, भन्ने, गाली गलोज गर्ने होइन, तपाईँको अनधिकृत रूपमा कलेजको भिडियो गर्ने, लाइभ स्ट्रिम गर्ने, अनि हाम्रा टिचरहरूलाई कोठामा थुन्ने, अब एकदम के एकदम त्यो सुन्दा यस्तो ब्रिटिस कलेजको इतिहासमा अहिलेसम्म यस्तो कहिल्यै भएको थिएन। हामी दसौँ हजार विद्यार्थीलाई यहाँबाट ग्रेजुएट गऱ्यौँ, हामी पनि एकदम सक छौँ। तर फेरि हामी एउटा जिम्मेवारी संस्था हो, हामी अभिभावक हो, त्यो भन्दैमा कहिले कहिले विद्यार्थीले गल्ती गर्छन् होइन, उनीहरू त केटाकेटी हुन्, गल्ती गर्छन्, हामी सम्झाउँछौँ, फकाउँछौँ। उनीहरूले गल्ती गरेर हामी पनि त्यस्तै गल्ती गर्दैनौँ, कहिले हामी त संयम भएर सम्झाउँछौँ। अब यस्ता प्रयासहरू धेरै भए यी विद्यार्थीसँग, अहिले पनि छ, प्रयास जारी नै छ। अब त्यसमा एक दुईजना जुन विद्यार्थीले चाहिँ अब विगतमा कलेजबाट अब यत्रो तपाईँको 14 वर्षको इतिहासमा त हामीले कति विद्यार्थीलाई यहाँबाट हटाएका छौँ, कतिजना फेल भएर कलेजले निकालेको छ, कतिले ट्युसन फी नतिरेर कलेजले निकालेको छ। अब ती दुईजनाले अरू यस्ता यस्ता विद्यार्थी जम्मा गर्ने र अरू कलेजसँग कुनै पनि सम्बन्धित व्यक्तिहरू नभएलाई पनि मिसाएर तपाईँको कलेजमा आउने, हल्ला गर्ने, भिडियो खिच्ने, अनि गाली गलोज गर्ने, अपमान गर्ने, अब त्यो मात्र नभएर कलेजसँग सम्बन्धितै नभएका बाहिरका विद्यार्थी सङ्गठनलाई पनि बोलाएर कलेजमा तोडफोड सुद्धा गराउने काम भयो हजुर।
ए,
यो साह्रै दुःख लाग्छ यो सुन्दाखेरि। अब हजुर।
जस्तो उनीहरूको अर्को पनि एउटा कुरा छ कि जस्तो हामीलाई चाहिँ कलेज प्रशासनले शारीरिक र मानसिक रूपमा हेरेसमेन्ट पनि गर्यो भन्छन्, अनि केहीलाई चाहिँ आर्थिक प्रलोभन देखाएर आन्दोलन दबाउने प्रयास पनि गर्यो भन्छन्। खास यो भएको के हो कलेज प्रशासनबाट?
अब यो चाहिँ फेरि यस्तो यस्तो यो त एकदमै तपाईँको गम्भीर खालको आरोप हो यो होइन। अब यस्तो गम्भीर त्यस्तो घटना हामीसँग कलेजमा मान्न कोही विद्यार्थीलाई मेन्टल हेल्थ सपोर्ट चाहियो भने हामीसँग आफ्नै डिपार्टमेन्ट छ, हामीसँग ट्रेन काउन्सिलरहरू छन् होइन। अब तिनीहरूसँग यो खालको गुनासो अहिलेसम्म आएको थिएन र हामीसँग स्टुडेन्ट सर्भिसेस भन्ने डिपार्टमेन्ट छन्, उनीहरूसँग पनि यस्तो खालको कन्सर्न आएको थिएन। कहिले कहिले एउटा दुइटा आयो भने हामी उनीहरूलाई सहयोग गरिहाल्छौँ, त्यो खालको हाम्रो संयन्त्र छ संस्थाभित्र। जब एकैचोटि विरोध गर्ने बेलामा अब विभिन्न कारणले यो सबै यो थपेर हुँदै नभएको कुरा थपे जस्तो देखिन्छ। अनि विगतमा चाहिँ कोही विद्यार्थी चित्त बुझेन भने त कलेजले गर्ने प्रक्रिया छ हाम्रो। अरू पनि यत्रो 1500 विद्यार्थी खुसी भएर पढिरहेछन् यो कलेजमा अहिले पनि, ती दुई तिनजना बाहेक उनीहरूको त समस्या त त्यसरी छैन। समस्या भयो भने त हाम्रो प्रक्रिया छ, आफ्नो टिचरसँग कुरा गर्छन्, त्यसपछि सर्भिस डिपार्टमेन्टमा कुरा गर्छन्, म्यानेजमेन्टसँग कुरा गर्छन्, हाम्रो कम्प्लेन प्रोसिजरहरू छ, हाम्रो कलेजले उनीहरूको समस्या समाधान गर्ने उनीहरूले डाइरेक्ट युनिभर्सिटीसँग कन्ट्याक्ट गर्न सक्छन्। युनिभर्सिटी पनि समस्या समाधान भएन भने हाम्रो अक्रिडिटेसन बढी छ, उनीहरूसँग कम्प्लेन गर्न सक्छन्, शिक्षा मन्त्रालयमा कम्प्लेन गर्न सक्छन् होइन। त्यसको त एउटा कानुनी र आधिकारिक तरिका छ नि त, प्रक्रिया छ नि त।
प्रक्रिया छ।
त्यो प्रक्रियालाई कुनै पनि प्रयोग नगरिकन सिधै सोसियल मिडियामा आएर हो हल्ला गर्ने, हरासमेन्ट गर्ने, स्टाफ हरासमेन्ट गर्ने, टिचरलाई हरासमेन्ट गर्ने, टिचरलाई कोठामाबाट निक्न नदिने, थुन्ने, यो त एकदम असभ्य खालको नसहने कुरा भयो।
जस्तो यो उनीहरूले मैले सुनेअनुसार उनीहरूले चाहिँ हजुरहरूले चाहिँ 2 वर्षको एक्सपिरियन्स त्यो लेटर पनि दिने भन्नुभएको थियो, त्यो दिनु भएन कि कसो पनि भन्ने सुनेको थिएँ। खास यो चाहिँ
त्यो 2 वर्ष एक्सपिरियन्स भन्दा नि उनीहरू 1 वर्ष नेपालमा पढ्छन्, 2 वर्ष दुबईमा पढ्न जान्छन्। 2 वर्ष दुबईमा पढ्दाखेरि उनीहरूलाई इन्टर्नसिपको सहयोग कलेजले गर्छ, सहयोग गर्छ, त्यो गरिरहेको छ। अरू पनि 40 जना विद्यार्थी पढिरहेछन्, खुसी छन्, इन्टर्नसिप सहयोग कलेजले गरेको छ। कोही कोही स्मार्ट विद्यार्थीले अझ हामीले खोजेको भन्दा अझ राम्रो उनीहरूले खोज्छन्, त्यसमा उनीहरूलाई चाहिँ त्यो खालको स्वतन्त्रता छ। यो कलेजले गर्ने जिम्मेवारी चाहिँ उनीहरूलाई कलेजले गरिरहेको छ, हामी त्यो खालको डकुमेन्टेसन छ, एभिडेन्स छ। तर 6-7 जना जुन विद्यार्थी फर्के, उनीहरू विभिन्न कारणले फर्के, त्यसमा हामी उनीहरूसँग सहकार्य गर्छौँ, उनीहरूको अभिभावकसँग कुरा मिलाउँछौँ। यो भनेको त एकदम सानो इस्यु हो हाम्रो कलेजलाई त। यो त्यस्तो त यस्तो समस्या आयो भने मिलाउँदै जान्छौँ, उनीहरूलाई चाहिँ अरू कहाँ कमजोरी भएको छ, के थप सहयोग गर्न सकिन्छ कि त्यो गर्छौँ हामीले। अब विद्यार्थीलाई हामीले त्यो खालको त यो कलेजको यत्रो हिस्ट्रीमा भइरहने कुरा हो, तर यसरी सोसल हामीसँगै संवाद राम्रोसँग नगरिकन सोसल मिडियामा गएर हो हल्ला गर्नु चाहिँ त्यो चाहिँ एकदमै गलत प्रक्रिया भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अन्नेसरी रूपमा चाहिँ यो कलेजलाई बदनाम गर्ने, अनि पछि एक प्रकारको सुनि जस्तो नि देखियो तपाईँको चाहिँ यो हेर्दै जाँदाखेरि चाहिँ यो खालै साँच्चै समस्या समाधान गर्न खोजेको हो कि, किनकि हामीले ती दुई तिनजना जुन विद्यार्थी छन् उनीहरूलाई चाहिँ संवादलाई बोलाइरहेका छौँ होइन। उहाँहरू पनि अब विभिन्न निकायमा पनि जानुभएको छ, हामी आउँछौँ त्यहाँ कुरा गर्न आउँछौँ भन्यौँ, तर जब बसेर संवाद गर्न थाल्छ त्यो संवाद गरेर प्रोडक्टिभ भन्दा नि भिडियो गरेर बेइज्जती मात्र गर्ने खालको चाहिँ कार्य देखियो कि संवाद गरेर समस्या समाधान गर्नुभन्दा पनि त्यसलाई भिडियो गर्ने अनि इन्टरनेटमा राखिदिने, बेइज्जती मात्र गर्ने खालको चाहिँ देखियो। समस्या समाधान गर्न पर्दा चाहिँ जान्नु ती दुई तिनजना विद्यार्थी त्यस्तो चाहिँ देखिएन उहाँको। अनि पछि चाहिँ फेरि उहाँहरू चाहिँ अब विभिन्न राजनीतिकमा जानुभएछ, अनि त्यो पनि आयो सोसियल मिडियामा। उहाँ त्यो नेपालका अलि नाम चलेका राजनीतिको घर गएर हामीलाई न्याय चाहियो भन्नुभएछ। अनि त्यहाँबाट ल ठिक छ, उहाँले मध्यस्थता गरिदिनुहुन्छ, हामी जान्छौँ भनेर हाम्रो कर्मचारीहरू पनि जानुभयो त्यहाँ, हाम्रो म्यानेजमेन्टबाट रिप्रेजेन्ट जानुभयो। त्यहाँ पनि त्यो समस्या समाधान गर्नुभन्दा पनि त्यहाँ चाहिँ त्यो भिडियो खिच्ने बेइज्जत मात्रै गर्ने खालको के त्यो काम भयो।
र पछि चाहिँ एक प्रकारको अस्वाभाविक खालको माग के तपाईँको, अब रिजनेबल त कलेज हुन्छ, अब रिजनेबल रूपमा सोल्युसन दिने हो, अस्वाभाविक खालको माग गर्दाखेरि चाहिँ हामी नै सक भयौँ कि तपाईँको चाहिँ जुन विद्यार्थी एक वर्ष पनि पढेको छैन हामीसँग, अस्ति भर्खर भर्ना गरेको छ, अब कलेजले गर्ने भनेको उसको टिचर चित्त बुझेन टिचरलाई फरक गरिदिने, चेन्ज गरिदिने हो, उसको चाहिँ क्लासरुम चित्त बुझेन क्लासरुम राम्रो बनाउने हो, अथवा उसलाई पढ्नै मन छैन कलेजबाट भने हामी त फी रिफन्ड गरिदिन्छौँ होइन। त्यो त हामी त यो त सबैलाई आफ्नो चोइस छ, त्यो पनि सबै अफर गरे। अझ त मैले व्यक्तिगत रूपमा एक महिना अगाडि नै भेटेर तिमीहरूलाई यो तिमीहरूलाई कलेज जे जे गर्ने तिमीहरूलाई भएको यो शङ्का उपशङ्का चाहिँ गलत हो, यस्तो यस्तो कुरा हो, चित्त बुझ्दैन भने एनी टाइम कलेजले तिमीलाई आफ्नो फी चाहिँ फिर्ता गर्छ हाम्रो कलेजले, चित्त बुझेन त्यो सुविधा छ तिमीहरूसँग भनेर त्यो पनि अप्सन दिएको। तर त्यो पनि नगर्ने, तर चाहिँ सोसियल मिडियामा जाँदै गाली गलोज गर्ने, होहल्ला गर्ने अनि तपाईँको चाहिँ भ्रामिक समाचारहरू मात्रै फैलाउने काम भयो। त्यसलाई चाहिँ हामीले चाहिँ विभिन्न रूपमा प्रयास गऱ्यौँ, अझ पनि गरिरहेछौँ। तर हामी चाहिँ एन्ड अफ the day हामी एउटा जिम्मेवार संस्था हो। एउटा विद्यार्थी एउटा दुईवटा विद्यार्थीले सोसियल मिडियामा हल्ला गरे भनेर हामी त्यस्तै गरेर त्यो रूपमा त जाँदैनौँ। हामी त उनीहरूलाई अझ पनि वार्तामा बोलाएर अझ पनि छलफल गरेर केही मध्यस्थताहरू युजलाई चाहिँ सहयोग लिएर हामी अझ पनि गर्छौँ। अहिले चाहिँ शिक्षा मन्त्रालयको मध्यस्थतामा केही कुरा गर्ने पनि कुरा भइरहेको छ। तर चाहिँ दुःखको कुरा के हो भन्दा चाहिँ सोसियल मिडियामा गएर अपवाह फैलाएर होइन, यस्तो यस्तो इस्यु त विद्यार्थी खुसी नभएको कम्प्लेन आउँछ, हामी कम्प्लेनलाई समाधान गर्छौँ, उसको अभिभावकसँग यस्तो गर्छौँ, यस्तो त भइरहन्छ कलेजको इतिहासमा यत्रो। तर
जस्तो अलिकति उहाँहरूले शुल्कको नाममा बढी शुल्क लिएको, असुली गरेको, ठगी धन्दा गरेको पनि भन्दैछन् क्या बाहिर हामीले सुनेअनुसार होइन।
हजुर हजुर
त्यस्तो हजुरहरूको त्यो एउटा न्यूनतम मापदण्ड बनाउनु भएको छ कि के छ त्यो शुल्कको लागि?
एकदम एकदम हाम्रो शुल्कको एकदम कति कुन कोर्समा कति पैसा कहिले तिर्नुपर्छ भने हामीसँग पुरै लिस्ट नै हुन्छ फीको सबै। किनकि यत्रो हामी त जिम्मेवार संस्था, हामी त अन्तर्राष्ट्रिय स्तरको जिम्मेवार संस्था हो। हेर्नुहोस् अहिलेसम्म हामीसँग मैले भने 10,000 विद्यार्थी पढेर गइसकेँ। यस्तो यस्तो रूपमा यो त सबै विद्यार्थीलाई हामीले आफ्नो सिटमा लेखेको भन्दा एक पैसा नि बढी लिँदैन उनीहरूसँग, जे छ सबै ट्रान्सपरेन्ट हुन्छ, सबै थाहा हुन्छ। त्यो चाहिँ एकदम त्यो खालको आरोप त एकदमै त्यो गलत हो हजुर।
अहिले चाहिँ के भइरहेछ? अहिले चाहिँ जस्तो शिक्षा मन्त्रालय नै अब छानबिन समिति बनाएरै यसको समाधान गर्ने भनेर शिक्षा मन्त्रालयले पनि इनिसिएसन दिइरहेछ। तपाईँहरूको के छ हजुर?
अब यसमा हेर्नुहोस्, हाम्रो जुन विद्यार्थी जुन दुबईबाट फर्केर आएका छन् उनीहरूको समस्या छैन, उनीहरू गइसके, उनीहरूले जुन निकासा पाउनु पनि कलेज स्कुल कलेजबाट पाएर आफ्नो ठाउँमा लगाइसके।
ए ए हजुर।
अब दुबई पनि नगएका एक दुईजना जुन विद्यार्थीहरू छन् अब उनीहरूको त्यो समस्या होइन खास चाहिँ। अब कसरी उनीहरू त्यो के खालको सुनिश्चित तरिकाले लाग्नु भएको छ, समस्या समाधान गर्नुभन्दा पनि मिडियामै खालि सोसियल मिडिया मात्र हल्ला गर्ने, कलेजको आधिकारिक तरिका छ नि त यो देशमा अलिकति नियम कानुन त छ। ल हामी एउटा संस्थाले एउटा विद्यार्थीलाई कहिले पनि अन्याय गर्दै गर्दैनौँ, हामी त हाम्रै बच्चाहरू हुन् तिनीहरू त, हामी उनीहरूलाई हामीलाई उनीहरूको अभिभावक हौँ हामी। कथम कदाचित कलेजले उनीहरूसँग गरेन भने त कलेजका नियमहरू छन्, कलेजमा कम्प्लेन राख्न मिल्छ होइन, कम्प्लेन कलेजका अथोरिटीमा कम्प्लेन अप्लाई गर्न मिल्छ। नभए कलेजले गरेन भने निकायहरू छन् यहाँ होइन, पुलिस प्रशासन छन्, अदालत छन्, हाम्रो युनिभर्सिटीहरू छ, हामीलाई क्वालिटी अस्योर गर्ने अवार्डिङ हाम्रा क्वालिटी अस्योरेन्स बडीहरू छन्, त्यहाँ कम्प्लेन हाल्न मिल्छ। तर रिटर्न रूपमा कम्प्लेन नगर्ने, आधिकारिक रूपमा कम्प्लेन चाहिँ नहाल्ने, खालि सोसियल मिडियामा टिकटक बनाउँदै हाल्ने भनेको त त्यो एक प्रकारको कुनै अर्कै नियतले परिचालित भएको हो कि भन्ने खालको हामीलाई लागेको छ। तर खेर अझ पनि हामी चाहिँ एउटा जिम्मेवारी संस्था हौँ र ती दुई चारजना दुई तिनजना विद्यार्थी जो छन् अहिले सोसियल मिडियामा आइरहेछन् त्यो चाहिँ तिनीहरूलाई चाहिँ हामी चाहिँ अझ पनि हामीले लिखित रूपमा नै पठाएका छौँ, ल आउनु समस्या गर्न हामी रेडी छौँ भनेका छौँ र हामी अझ पनि ओपन छौँ। तर हामी चाहिँ सभ्य सम्मानजनक रूपमा ती विद्यार्थी र तिनीहरूका अभिभावकसँग कुरा गर्छौँ। तर हामी चाहिँ हाम्रो कर्मचारीलाई हुँदै नभएको आरोप लगाउने अनि स्वीकृति बिना उनीहरूको भिडियो खिचिदिने हालिदिने त्यो त गैर कानुनी काम हो नि एकदम।
जस्तो विद्यार्थी सङ्गठनहरू पनि छन्, अब राजनीतिक सङ्गठनहरू होइन, उहाँहरूबाट चाहिँ कस्तो किसिमको हजुरहरूलाई अथवा संवाद गर्ने सवालमा अथवा दबाब दिने सवालमा कस्ता किसिमका कामहरू भइरहेछन्?
हजुर। अब हेर्नु न, दुःखको कुरा यो कलेजमा अहिलेसम्म हामी यत्रो वर्ष हाम्रो शिक्षा प्रदान गर्दा हामीसँग कुनै पनि राजनीति सँगसँग विद्यार्थी सङ्घसँग हामीले कहिले नै काम गर्न आवश्यकै छैन, गर्नै पर्दैन।
अनि हामी त एउटा प्राइभेट कलेज हो, यहाँ कुनै सङ्घ राजनीतिक संस्थाको विद्यार्थी सङ्घ पनि छैन यहाँ। अनि विद्यार्थीसँग हामी प्रत्यक्ष र अभिभावकसँग प्रत्यक्ष समाधान गर्छौँ। अहिलेसम्म अरू कार्यक्रमहरू कोर्सहरूमा हाम्रो कुनै पनि त्यस्तो समस्या छैन। अब यो एउटा कार्यक्रममा त्यो खालको दुई तिनजनाको त्यो इस्यु छ, त्यो चाहिँ हामी चाहिँ संवादको रूपमा अभिभावकसँग बसेर कुरा गर्न तत्पर छौँ। तर कलेजसँग सम्बन्धितै नभएको तपाईँको अस्ति 35-40 जनाको हुल आयो, त्यो हुलमा एउटा पनि हाम्रो विद्यार्थी छैन। जुन तपाईँले जुन के देख्नुभयो होला मिडियामा, अब बाहिरको विद्यार्थी सङ्घलाई कलेजभित्र ल्याएर बोलाएर पठाइदिएर कलेजको तोडफोड गराउनु भनेको त त्यो त एकदमै गैर कानुनी, गैर जिम्मेवारी। यो त हामी सबै सक्छौँ, यस्तो पनि हुनसक्छ एउटा प्राइभेट कलेजमा, यत्रो इतिहासमा कहिले नभएको कुरा, त्यसमा हामी साह्रै दुःखी छौँ। अब जे भए नि खैर यी दुईजना विद्यार्थी जुन अहिले सोसियल मिडियामा आइरहेछन्, उनीहरू पनि एक प्रकारको सायद उनीहरूलाई हामी अभिभावक हौँ उनीहरूको, हामी चाहिँ उनीहरूलाई अझ पनि सभ्य तरिकाले चाहिँ कसरी हुन्छ उनी दुईजनाको समस्या समाधान गर्न हामी तयार छौँ। तर स्वाभाविक रूपमा त्यो अस्वाभाविक मागहरू त हामी कहिले पुरा गर्दैनौँ। अनि भर्खरै एक वर्ष पनि पढेका छैनन्, उनीहरूको फी पनि एकदमै मिनिमम फी तिरेर बसिरहेछन्, खासै उनीहरूको लगानी पनि धेरै गरेका छन् यसमा। तर त्यो कुरा चाहिँ हामी एउटा चाहिँ निकासा दिन तयार छौँ। तर सोसियल मिडियामा जाने बेइज्जत गर्ने यो कुरा चाहिँ तुरुन्त उनीहरूले बन्द गर्नुपर्छ।
जस्तो नि अहिले जस्तो अहिले यो जेनजी मुभमेन्टपछि होइन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपाली विद्यार्थीहरूको लागि अलिकति हाम्रो चाहिँ नि भन्छ नि त्यो ट्राभल गर्ने सवालमा होइन, भिसाको सवालमा केही त्यस्ता अप्ठ्याराहरू देखिया छन्? अन्तर्राष्ट्रिय विदेशले कस्तो किसिमको रोल गरिरहेछ हामीलाई
हो नि त, हो नि त। अनि यस्तो कारणले गर्दा हामी नेपालीहरूको विदेशमा बदनाम भइरहेको छ होइन। यो चाहिँ अहिले चाहिँ यो नेपालमा जुन भयो अहिले विभिन्न खालको आगजनी त्यो खालको भयो होइन, त्यसले गर्दा अन्तर्राष्ट्रिय रूपमा नेपाली विद्यार्थीलाई भिजा पाउन अझ गाह्रो भइरहेको छ।
है?
तपाईँको झन्डै अस्ति दुबईले त झन्डै 2 महिना त उनीहरूको भिजै सस्पेन्ड गरिरहेको थियो, यहाँबाट कोहीले भिजै दिइरहेको थिएन, न स्टुडेन्ट न भिजिटर। दुबई लगायत होइन युएई लगायत धेरै देशले चाहिँ नेपाली ट्राभलरलाई उनीहरूले ब्यानै गरेको थियो होइन।
ए
अब यसले यस्तो यस्तो कार्यले त हाम्रो सबैको इज्जत जान्छ।
जस्तो युकेतिर अलिक अस्ट्रेलियातिर क्यानाडातिर चाहिँ कस्तो छ?
हो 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 युके र क्यानाडातिर त भिजा छ अहिले दिइरहेको छ पढ्ने स्टुडेन्टलाई। अहिले क्यानाडा अलिक टाइट छ, युकेमा अहिले स्टुडेन्टहरू गइरहेछन् नेपाली स्टुडेन्टहरू चाहिँ।
ए
तर चाहिँ यस्तो खालको मुभमेन्ट यस्तो खालकोले गर्दाखेरि चाहिँ एउटा तपाईँको शिक्षण संस्थामा तोडफोड गर्ने, आगलागी गर्ने, अब हामीलाई स्याहारले केही विद्यार्थीहरूले यो संस्थालाई यो कलेजलाई चाहिँ त्यो खालको थ्रेट पनि गरिरहेछन्। तीमध्येका एक दुईजना विद्यार्थीले चाहिँ आगलागी गर्ने खालको शुद्ध थ्रेट आइरहेको छ होइन। यो कस्तो अस्वाभाविक कुरा चाहिँ। अब फेरि उनीहरू हामी उनीहरूको अभिभावक हौँ, तर उनीहरूलाई अझ पनि हामी सम्झाउने बुझाउन प्रयत्न गरिरहेछौँ।